भएका सकारात्मक कामलाई आत्मसात गर्दै जहाँ समस्या छ, कमजोरी छ, त्यसलाई समाधान गरेर त्यसलाई सच्याएर अगाडि बढ्ने प्रतिबद्धताका साथ सरकारले आफ्नो यात्रा तय गरिरहेको छ, त्यही अनुसार अगाडि बढिराखेको छ। यस क्रममा तपाईँ हामी सबैलाई थाहा भइसकेको कुरा के छ भने सरकारले अहिले समृद्धिको यात्रालाई तीव्र बनाउने हो भने, समृद्धिको प्रक्रियालाई तीव्र बनाउने हो र फड्कुमा पुर्याउने हो भने हामीले सुशासनको अभियानलाई प्रभावकारी ढङ्गले अगाडि नबढाइकन हुँदैन। भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्ने, दण्डहीनतालाई अन्त्य गर्ने, अपराध नियन्त्रणलाई प्रभावकारी बनाउने, तस्करी कालाबजारीलाई रोक्ने गरेर ठगीलाई रोक्ने र त्यस प्रकारको अपराधमा संलग्नहरूलाई कडा कारवाही गर्ने प्रक्रियामा अगाडि बढेर मात्रै यो देशमा सुशासन स्थापित गर्न सकिन्छ र सुशासन स्थापना गरेसँगै मात्रै समृद्धिलाई तीव्र बनाउन सकिन्छ भन्ने हाम्रो निष्कर्ष छ। त्यही आधारमा अहिले यो अभियान चलाइराखेका छौँ। देशका सबै जनसमुदायले, सबै सङ्गठनहरूले, सबै संस्थाहरूले, सबै युवाहरूले, नागरिक समाजले सरकारले चालेको यो सुशासन अभियानलाई समर्थन गरिराखेका छन्। म सबैलाई सरकारको तर्फबाट आभारसहित धन्यवाद पनि दिन चाहन्छु। यसले थोरै आशा पैदा गरेको छ। समृद्धिको यात्रा जो मन्द छ त्यसलाई तीव्र बनाउनको निम्ति सुशासनको यो अभियानले सहयोग पुर्याउँछ भन्ने आशा पैदा भएको छ। तर साथसाथै यो सुशासन जुन प्रवृत्तिका विरुद्ध, जुन तागतका विरुद्ध सञ्चालन गरिएको हो, ती प्रवृत्ति र तागतहरू सङ्गठित भएर यसलाई असफल बनाउने दुष्प्रयत्न पनि गर्दैछन् भन्ने कुरो पनि अर्को यथार्थ हो। तर सरकारले यो सुशासनको अभियानलाई छोड्नेवाला छैन, सुशासनको अभियानबाट विश्राम लिनेवाला छैन। त्यसकारणले हामी यसलाई सफल बनाइ छाड्छौँ र समृद्धिको मूल आधारको रूपमा यसलाई अगाडि बढाएर यो नेपाललाई समृद्ध नेपाल बनाइ छाड्छौँ भन्ने सङ्कल्प छ र त्यसमा तपाईँ हामी सबै मिलेर जानुपर्छ। हामीले सरकार मात्रै होइन, सरकारमा रहेको राजनीतिक पार्टी मात्रै होइन, सबै राजनीतिक पार्टीहरूले राष्ट्रिय मुद्दामा सहमति कायम गर्नुपर्छ। त्यस पछाडि सारा सङ्घ सङ्गठनहरू, निजी क्षेत्र सबै मिलेर देशको अहिलेको राष्ट्रिय केन्द्रीय कार्यभारलाई पुरा गर्न हामी एकसाथ हातेमा लगेर अगाडि बढ्नुपर्छ भनेर सङ्कल्प गर्नु जरुरी छ, आजको आवश्यकता छ। तपाईँहरूले पनि यो सुशासनको अभियानलाई भरपुर समर्थन गरिदिनु पर्यो। तपाईँहरू यसमा एकताबद्ध भइदिनु पर्यो। सरकारले सुशासनको अभियानमा विश्राम नलगाओस् भनेर तपाईँहरूले पनि आवाज उठाउनु पर्यो। तपाईँहरूले पनि यो सुशासनको अभियानलाई अवरोध उत्पन्न गर्ने कहीँ कतैबाट कुनै राजनीतिक पार्टी वा कुनै प्रवृत्तिबाट नहोस् भनेर तपाईँहरूले पनि आवाज उठाउनुपर्छ र आफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने हुन्छ। त्यसको निम्ति म तपाईँहरूलाई विशेष अनुरोध।
जसरी पनि हामीले हिजो निरङ्कुशताको विरुद्धमा सङ्घर्ष गरेर त्यसलाई परास्त गर्यौँ। आज भ्रष्टाचार हाम्रो साझा शत्रु हो भने, राष्ट्र र समाजको साझा रोग हो भने हामीले मिलेर राष्ट्रिय एकताका साथ नै यसलाई परास्त गर्नुपर्छ भन्ने लाग्छ। जस्तो सुकै कठिन परिस्थिति आए पनि हाम्रो गृहमन्त्रीज्यूले बोलेको ठाउँ ठाउँमा प्रतिबद्धताहरू सुन्नुभएको छ, सम्माननीय प्रधानमन्त्रीले बोलेको कुराहरू सुन्नुभएको छ र हामी पनि त्यो बाटोमा उहाँहरूको पदचापलाई पछ्याउने कोसिस गरिराखेका छौँ। उहाँहरूले आफू एकदम कठोर भएर प्रस्तुत हुनुभएको छ। मलाई लाग्छ यो प्रतिबद्धता हाम्रो आजको होइन, यो प्रतिबद्धता राजनीतिमा लाग्दाखेरिको प्रतिबद्धता हो। राजनीति भनेको फुलको ओछ्यानमा सुत्नु होइन, तरवारको धारमा आगोको ज्वालामाथि सुत्ने साहस गर्ने मान्छेले मात्रै राजनीतिमा लागिन्छ। राष्ट्रिय सहमतिको सरकारबाट हामीले यो गरिबीको अन्त गर्ने, यो भ्रष्टाचारको अन्त गर्ने, अशिक्षाको अन्त गर्ने बाटो अवलम्बन गर्न सक्छौँ। राष्ट्रिय सहमतिको सरकार प्रचण्ड नेतृत्वको नेतृत्वमा बनाऊ, किनभने यही नेतृत्वले देखियो अप्ठ्यारो परेको बेला निकास दिन सक्ने, उस्तै परेको बेला भत्काउन सक्ने, आँट गर्न सक्ने पनि। त्यसो भएको हुनाले यही नेतृत्वमा पहिला राष्ट्रिय सहमतिको सरकार बनाएर जाउँ। राष्ट्रमा यति ठुलो सङ्कट छ, राष्ट्रिय सहमतिको सरकार बनाउँदाखेरि थुप्रै राजनीतिक पार्टीहरूले भाग लिँदाखेरि सरकारमा अटाउनु पर्ने अवस्था आयो भने सबभन्दा पहिला हामीले त्याग्न तयार हुनेछौँ।